नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि टप 5 न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। अब आजको खबरहरू। पहिलो खबर चाहिँ चित्रे पसले संगठनले लगाएको आरोपप्रति वन्दना राईको प्रतिक्रिया आएको छ र अधिवक्ता वन्दना राईलाई चाहिँ पसले संगठन चित्रेले चाहिँ एउटा आरोप लगाएको थियो, त्यो चाहिँ पैसा खायो भन्ने भिडियो नै जारी भएको थियो। यो भिडियो तपाईहरुले हेर्न सक्नुहुनेछ।
पैसा उठाएर उसलाई दियो सबै। वन्दनाले पनि गरिदिन्छु भने उसले नि कति पैसा लगेरै गयो होइन, 1.5 लाख। अब हामी जस्तो मान्छेबाट 1.5 लाख लानु भनेको कहाँबाट त्यही त्यो वालहरूकै।
ओके, यो भिडियो हेरिसकेपछि अब वन्दना राईको चाहिँ अहिले फेरि प्रतिक्रिया आएको छ यस सम्बन्धमा र उहाँले के भन्नुहुन्छ एकचोटि सुनौ।
जुन प्रकारको एलिगेसन्स कञ्चन भ्यू गार्डनको लगाएको छ, ती झोलीहरूलाई सायद ढङ्गले थाहा पनि छैन होला कि यो चाहिँ के को विषयमा कुरा हुँदैछ भनेर। म सर्वप्रथम त यो भन्न चाहन्छु, यो चाहिँ 2021 को कुरा हो र 2021 को कुरा हुँदा जब चाहिँ कञ्चन भ्यू गार्डनलाई चाहिँ पेल्यो यही झोलेहरूकै मद्दतले, यिनीहरूकै सरकार थियो, यही जिटिए थियो, यही झोलेहरू थियो, यिनीहरूको मद्दत लिएर चाहिँ कञ्चन भ्यू गार्डनले चाहिँ पेल्नु पेल्यो, बगानलाई अपरुटिङ गर्यो, अघि यताबाट बाटो जाने उताबाट बाटो जाने बनाउने, अनि स्कुलहरूलाई नोटिस, त्यहाँदेखिको त्यहाँ लोकल मान्छेहरूलाई पुरानो पुरानो टाइमदेखिको बस्ने जुन चाहिँ लोकल मान्छेहरू हुन्छ उनीहरूलाई उयोहरू नोटिसहरू गर्ने, केसहरू गर्ने प्रतिक्रियाहरू यिनीहरूले चलायो। अनि रेजिस्टर्ड जमिनहरू भएकोलाई पनि उनीहरूले चलायो भन्ने कुराहरू गर्यो। अघि त्यहाँनिर हाम्रो पुर्खाहरूको ट्राइबल जति तामाङ, लिम्बू, क्रिस्चियन्स माइनोरिटी कम्युनिटीको पुर्खाहरूलाई त्यहाँनिर दफनाएको जग्गाहरूलाई पनि उनीहरूले तहसनहस पार्यो। र त्यति बेलाको खेरोको समयमा चाहिँ यस कञ्चन भ्यू गार्डनले चाहिँ यी गार्डनको श्रमिकहरूलाई या त्यहाँको रेसिडेन्ट्सहरूलाई, कञ्चन भ्यू रोपेको रेसिडेन्ट्सहरूलाई केस गर्यो। केस गरेर कलकत्ता पुर्यायो र केस उनीहरूमाथि केस हुँदाखेरि त्यहाँको जान्ने बुझ्ने पढालेखाको भाइहरू अघि दाजुहरू म कहाँ आउनुभयो र उहाँहरूले चाहिँ मलाई एउटा लिगल कन्सल्टेन्ट हायर गर्नुभयो, पेड लिगल कन्सल्टेन्ट। यो चाहिँ चियाबारीको विषय होइन, यो चाहिँ उनीहरूमाथि मुद्दा थोपेको, यो कञ्चन भ्यू गार्डनले उनीहरूमाथि मुद्दा थोपेको कतिवटा कतिवटा केसेसहरू छ, जितेन छेत्रीमाथि, आदित्यमाथि, हो कि त्यहाँको अरू दाजुहरूमाथि केसेसहरू थोपेर पुलिस पठाएर डिस्टर्ब गरेर उनीहरूको जिउनु मुस्किल गर्यो। र त्यति बेला चाहिँ उनीहरूले हामीलाई लिगल कन्सल्टेन्ट हायर गर्यो। त्यति बेला म आफै पनि त्यहाँ भिजिट गरेँ र भिजिट गर्दाखेरि चाहिँ हामीले बुझ्यौँ उनीहरूको खिलाफ चाहिँ मुद्दा हालेको रहेछ हाइकोर्ट क्यालकटामा। र अब यी व्यक्तिहरू त हाइकोर्ट जाने मामला त छैन हो कि, त्यत्रो टाढोबाट हाइकोर्ट जानु लड्नु, अनि त्यहाँको लयरहरू पनि उहाँहरूले चिन्नु हुँदैन र उहाँहरूले चाहिँ हामीले नै केस गरिदिनुपर्छ भनेर चाहिँ हामीलाई फिस दिएर, पैसा दिएर है, यो चाहिँ फिस दिएर चाहिँ हामीलाई लिगल कन्सल्टेन्ट हायर गर्नुभयो। र उनीहरूको इन्स्ट्रक्सन्स अनुसार हामीले त्यो केस लड्यौँ पनि, त्यो केस सारेर जलपाइगुडीमा पनि हामीले ल्यायौँ। त्यसको बादमा त्यो मालिकले त्यो केसलाई मुद्दालाई अगाडि सारेन पनि, सार्नु पनि सकेन, त्यो केस त्यत्तिकै बन्द भयो। हामीले आफ्नो काम गरेको। अनि डिस्ट्रिक्ट म्याजिस्ट्रेटहरूलाई पनि हामीले धेरै पत्रचारहरू गऱ्यौँ अघि सबै, अनि सानो सानो केसेसहरू पनि सबै एज पर the instruction, उनीहरू त हाम्रो क्लाइन्ट भयो, किनभने सबै केसेसहरू त अब एउटा वकिल भएर त फ्रीमा गरेर हुँदैन, हाम्रो पनि चुला चौका जलाउनु पर्यो होइन। हामीले त यो झोलेहरूले जस्तो के अरे बिना सर्टिफिकेट बिना डिग्री त्यो खालि उस्काएर होइन, उस्काएर मालिक र उयसको पक्ष त्यो नेताको पक्षको मिडिएटर भएर त पैसा खाने त कुरा आएन हो कि। अनि हामीलाई चाहिँ पक्का कञ्चन भ्यूको वर्कर्सहरूले चाहिँ हामीलाई चाहिँ त्यहाँको legal consultant, paid legal consultant hire गरेको हो र त्यसको आधारमा हामीले काम पनि गऱ्यौँ। फेरि हामीले यो काम चल्दै थियो, अब लिगल कानुनी दाउपेचको कुराहरू त टाइम लाग्छ अघि, पैसा दिएर पनि होस् कि नदिएर पनि होस्, due process of the law हुन्छ, त्यो त फलो गर्नुपर्छ।
अनि जब मेरोमा आउनुभयो नि उहाँहरू, त्यसको अगाडि चाहिँ उहाँहरूलाई मैले भनिसकेको थिएँ, तपाईँहरू जति सक्दो ज्ञान बुद्धि लगाएर हाम्रो अहिलेको जिटिएको चिफमा पनि जानुहोस्, पुरानो जिटिएको चिफमा पनि जानुहोस्, सबै जग्गा डोर टु डोर गएर जानुहोस् भने सबै जग्गा उहाँहरू कुदेको गरेको, रिक्वेस्ट पनि गरेको। त्यो केस हुनुभन्दा पहिला मैले पनि पर्सनल लेभलमा पनि उहाँहरूलाई रिक्वेस्ट गरेर त्यो ठुलो त्यहाँ पर्खाल, ठुलो ठुलो त्यो उयो के अरे वलहरू खडा गरिदिएको छ, चाइना गेटको जस्तो पक्का नटुटिने है, त्यो नभत्किने वल खडा गरिदिएको छ। त्यसलाई खालि जिटिएको चिफको हातमा छ, यो पोलिटिकल पार्टीको हातमा छ, तपाईँहरूले चाहिँ यो वल चाहिँ भत्काइदिनुहोस् भनेर निवेदन गरेको आए दिन तपाईँहरूले मलाई देख्नु पनि सक्नुहुन्छ युट्युबतिर खोज्नुभयो भने कञ्चन भ्यूसँग। र उहाँहरूले पनि यो जुन आज यस व्यक्ति बोल्यो, यस व्यक्तिलाई त न मैले देखेको थिएँ, न कुनै दिन आयो, न कुनै दिन भन्यो। त्यति बेला हामीले इन्टरभेन्सन गरेर त्यो स्कुल त्यहाँबाट हटाउनुमा रोकियो, हामीले इन्टरभेन्सन गरेर अझै खन्नुमा रोकियो, हामीले इन्टरभेन्सन गरेर बुलडोजर चलाउनु बन्द भयो। यो झोलेहरूको त हामीले जिउनु मुस्किल गरिदिएको नि त त्यति बेला पनि। फेरि गएर बिचमा केस चल्दै थियो चल्दै थियो, बिचमा गएर के भयो भन्दाखेरि अजय एडवर्ड दाजु हाम्रो आदरणीय आजको नयाँ ठुलो पार्टीको लिडर जन्मिनु भयो हाम्रो पार्टीबाट, र उहाँ दाजु जानु भएर चाहिँ त्यहाँ भोक हडताल गर्नुभयो। भोक हडताल गर्नुभएपछि चाहिँ हामीलाई जसले इन्स्ट्रक्ट गरेर, जसले हामीलाई त्यहाँ बोलाएर त्यो केस गर्न लाउनु भएको थियो, उनीहरूले पनि अजय दाजुहरूसँग मिलेर अब पोलिटिकली कतिवटा एग्रिमेन्ट नेगोसिएसन आपसमा भएर चाहिँ यो प्रब्लम सल्भ हुन्छ भन्ने कुराहरू उहाँले सोच्नुभयो र त्यो हिसाबले उहाँहरूले काम गर्नुभयो। र त्यो हिसाबले काम गर्दा जब हाम्रो क्लाइन्टले अगाडि केही गर्नै चाहँदैन भने त हामी पनि केही पनि गर्न सक्दैनौँ, होइन? किनभने यहाँ चाहिँ क्लाइन्टले चाहिँ इन्स्ट्रक्सन दिएको हुन्छ लयरहरूलाई, यो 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 काम गरिदिनुपर्छ भनेर, र लयरहरूले त्यही हिसाबमा काम गरेको हुन्छ र त्यसको फिस चार्ज गरेको हुन्छ, हो कि? र यो आज जुन चाहिँ व्यक्तिहरू यहाँनिर बोलेर यहाँनिर हाम्रो क्यारेक्टर असासिनेसन गर्न खोज्दैछ, तपाईँहरूलाई भन्छु टिस्टाको खोज्नुहोस् न, टिस्टाको कति करोड खाएको छ, पाइपको घोटाला खोज्नुहोस् त। अब मलाई त लाग्छ कि केस त थुप्रै छ, आफूले टिप्यो भने आफूलाई हेडेक हुन्छ, आफैले पिटिसन बनाउनु पर्यो, आफै कोर्ट जानु पर्यो, आफैले मान्छेहरू अरेन्ज गर्नु पर्यो, होइन? आउने जानेलाई हामीले गाडी भाडा त खानु त खुवाएर हामीले पठाउनु पर्यो। गरिब दुखीको केस गर्दाखेरि अल्छी लाग्छ क्या हामीलाई त धेरै धेरै म्याटर टिप्नु, र मात्रै टिप्दैनौँ। सबैभन्दा ठुलो कुरा तपाईँहरूको खरसाङको त्यो कस्तो 4 लाखे घर कि 2.5 लाखे घर छ नि, मेरै गाउँभित्र पनि तपाईँहरूले हुने खानेलाई दिनुभएको छ, 2टा 3टा नोकरी भएकोहरूलाई दिनुभएको छ, होइन? ती माथिको गरिब भाइ बहिनीहरूको घर आधा पिल्टो आधा पिल्टो भएको छ र एउटा पिटिसनरलाई टिपेर हाइकोर्ट लग्यो भने चाहिँ कस कसको टुप्पी उक्लिन्छ, यो चाहिँ तपाईँहरू याद गर्नुहोस्। त्यो चाहिँ कम्प्लिट प्रोबोनो हुन्छ नि, फेरि पैसा चार्ज गरेको हुँदैन। जुन प्रकारको केस हामीले सुप्रिम कोर्टमा गर्दैछौँ श्रमिकहरूलाई, अहिले भन्छ नि वन्दना राईले सुप्रिम कोर्टमा लगेर के गर्यौँ कसो गर्यौँ भन्दैछ नि, आज श्रमिकहरू फिल्डमा आएर बोल्नु सिकेको चाहिँ हामीले गर्दा हो नि त, चिया सुरक्षा समितिले गर्दा हो कि। अनि तपाईँहरूलाई थाहा हुन्छ समयमा, अहिले पनि म फेरि पनि यही चिया श्रमिकहरूको मुद्दा उखेल्नु, पिएफको म्याटरहरू उखेल्नु, अनि ग्रेचुटिसको लकडाउन वेजेसको कतिवटा कोर्टले अर्डर दिएको नमानेको हिसाबमा यहाँनिर कन्टेम्प्ट पिटिसन मुभ गर्नु सुप्रिम कोर्टमा आएको छु।
ओके, अब दोस्रो खबर। दोस्रो खबर चाहिँ साङमा टर्जम चियाबारीमा चाहिँ एउटा नोटिस जारी भएको छ। फेरि अरू चियाबारीहरूमा जस्तै नो वर्क नो पेको नोटिस जारी भएको छ त्यहाँ पनि। र श्रमिकले त्यहाँनिर त्यो नोटिस आएको थाहा पाएपछि उहाँहरूले मिडियाहरूसँग बोल्दै के भन्नुभयो एकचोटि सुनौ।
नमस्ते। अब यो च्यानल हेरेर बस्नुभएको दर्शकवृन्दहरूलाई चाहिँ म यो टर्जम कमानको अब श्रमिकको थ्रुबाट चाहिँ के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ हिजो पनि हामीले यहाँनिर आएर पत्ती टिप्दैनौँ भनेर विरोध जनायो होइन। हाम्रो 4% र 20%को बोनस जबसम्म हुँदैन तबसम्म हामी पत्ती टिप्दैन भनेर चाहिँ हामीले विरोध जनायो। तर यहाँनिर आज चाहिँ किन आएको भन्दाखेरि चाहिँ यहाँ नोटिस आउट गरेको छ है। यो 4-5 जना लेबरहरूले उक्साएर म्यानेजरलाई घेराउ गरेर यस्तो खालके दोषहरू लगाएर चाहिँ यहाँनिर हामीलाई उल्टै ब्लेम लगाएर चाहिँ नोटिस आउट गरिरहेको छ नो वर्क नो पेको। ठिकै छ है, हामी एक्सेप्ट गर्नु तयारी छौँ। यो नो पे नो वर्कको नोटिसलाई चाहिँ हामीले एक्सेप्ट गरेको छौँ है। तर अब आज यहाँनिर बसेर हामी म्यानेजरसँग यो प्रश्न सोध्नु आँटेको थियो, अब के कारणले चाहिँ यो चाहिँ लगाइयो है भनेर। तर अब म्यानेजरलाई दुईपल्ट बोलाउनु पठाउँदाखेरि पनि बाहिर ननिस्किँदाखेरि चाहिँ हामी भित्र अफिसमा जानु सकेन। अफिसमा गएर त्यसै त हामीलाई यहाँ ब्लेमहरू आइरहेको छ होइन, त्यो कारणले चाहिँ हामी अफिसमा गएर चाहिँ बात गर्नु सकेन। अन्त फेरि पनि भोलि चाहिँ हामी साङमा टर्जम है जोइन भएर एउटा सभा बसेर के हुन्छ अब त्यो सभाको निचोड के हुन्छ है, अन्त त्यही आधारमा चाहिँ हामी सबै फेरि एकपल्ट म्यानेजरलाई भेटेर यो बारेमा हामी अब कम्पनी मालिकसँग बात गराइदिने चाहिँ हामी आग्रह चाहिँ गर्छौँ है। अब हेरौँ त्यसपछि चाहिँ अब त्यो फेरि के हुँदै जाँदो रहेछ, अब यो अपडेटहरू हुँदै जान्छ होइन, मालिकहरूसँग हामीलाई बात गराइदिन्छ गराइदिँदैन त्यो चाहिँ अब नेक्स्ट मिटिङ बादमा चाहिँ अब तपाईँहरूलाई अपडेट दिन्छ होइन। हुन्छ, त्यति भन्दै आजको अब हामी यहीँबाट छुट्टिन्छौँ है।
ओके, अब यो चियाबारीको समस्याहरू त जताततै त्यत्तिकै हुने भयो, समस्यै समस्याले घेरिरहेको छ। र अब अर्को खबरतिर जान चाहन्छु। अर्को खबर चाहिँ गोर्खा जनमुक्ति मोर्चाको टोलीले चिया कमानको समस्याबारे कालेबुङ जिल्ला अधिकारीलाई भेटेको छ र भेटेर ज्ञापन पत्र पनि बुझाएको छ। र त्यो ज्ञापन पत्र बुझाइसकेपछि गोर्खा जनमुक्ति मोर्चाका टोलीले मिडियाहरूसँग बोल्दै के भन्नुभयो एकचोटि सुनौ।
गोर्खा जनमुक्ति मोर्चाको एउटा टोलीले आज कालिम्पोङको जिल्लापाललाई चिया कमानको विषय लिएर भेट्न गएको थियौँ। हिजो पनि उहाँलाई भेट्न सकेनौँ, आज पनि उहाँलाई भेट्न सकेनौँ। उहाँको लगातार मिटिङ भएको कारणले गर्दा उहाँलाई कार्यालयमा भेट्न सकेनौँ र हामीले एउटा चिठी रिसिभ गराएर ल्याएको छौँ। त्यो के भनेदेखि चिया कमानको जमिनको विषय लिएर पश्चिम बङ्गाल सरकारको ल्यान्ड एन्ड ल्यान्ड रिफर्मको पक्षबाट बङ्गालकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले 15% लिएर त्यहाँदेखि 30% जमिन चाहिँ टी टुरिज्म अनि एलाइड एक्टिभिटिजलाई हस्तान्तरण गर्ने जुन एउटा घोषणा गरेको थियो, त्यसको विरुद्धमा हो हाम्रो यो चिठी। र 1851 सालदेखि दार्जिलिङ तराई डुवर्समा चियाको गाछ रोप्ने थलनी भएको हो र अहिलेसम्म आउँदाखेरि 150 वर्षभन्दा बेसी हाम्रो मानिसले चियाको गाछ सुसारेर बसेको जुन तितो सत्य छ, त्यसलाई नकारात्मक दृष्टिकोणले अनि षड्यन्त्रपूर्वक पश्चिम बङ्गाल सरकारले जहिले पनि हामीलाई षड्यन्त्रको शिकार बनाएको छ। र हामी चाहन्छौँ उक्त जमिन चिया श्रमिकहरूको जमिन अनि चिया श्रमिकहरूको सन्तानको जमिन उनीहरूको पैतृक जमिनको रूपमा घोषणा गर्नुपर्छ। अनि जुन पैतृक भूमि छ जहाँनिर चिया श्रमिकहरूले उनीहरूको सन्तानहरूले खेतीपाती गरेका छन्, बाँस रोपेका छन्, अलैँची रोपेका छन्, अम्लिसो घारीहरू छन्, अन्य सागसब्जीहरू छन्, घुरेन छन्, आँगन छन्, ती जमिनहरू श्रमिकहरूको पैतृक भूमिको रूपमा घोषणा गरेर उनीहरूलाई जति आफ्नो पोजिसनमा छ उक्त जमिन श्रमिकहरू अनि श्रमिकहरूको सन्तानको निम्ति उपलब्ध कानुनी रूपमा उनीहरूलाई हस्तान्तरण गर्नुपर्छ भन्ने गोर्खा जनमुक्ति मोर्चाको कानुनी अनि संवैधानिक माग छ।
ओके, अब चौथो खबर। चौथो खबर चाहिँ अघिकै रङ्गित चिया कमान विषय। अब वन्दना राईलाई त आरोप लाग्यो, सँगसँगै अजय एडवर्ड्सलाई पनि आरोप लागेको थियो कि पहिला चाहिँ त्यहाँ भोक हडताल गरेर यो काम रोकिनुपर्छ भन्ने, अनि अहिले चाहिँ उहाँहरूकै मिलोमतोमा यो काम भइरहेको भनेर आरोप लागेपछि अजय एडवर्ड्सले पनि स्पष्टीकरण दिएको छ यस विषयमा। र स्पष्टीकरणमा उहाँले के के भन्नुभयो एकचोटि तपाईँ हामी सुनौ।
तपाईँको दुईटा क्वेसन आयो, एउटा हाम्रो आइजिजिएफ अनि स्वयं म मालिक र कतिजना दाजुले गोजामुमुको अध्यक्षले पनि कन्ट्र्याक्टरसँग आफन्त हो कि मेरो आफ्नो पढ्ने हो कि भन्ने एउटा त्यो आरोप छ। अनि बिजिपिएमको आजको त मलाई थाहा छैन, पूर्व दिनहरू पनि गएर उहाँहरूले यही कुरा बतायो कि हामी मालिक र कन्ट्र्याक्टरसँग के मिलीभगत छ भन्ने होइन। त्यसको लागि त हामीले कारवाही पनि सुरु गरेको छ कि यो झुटा आरोप, एउटा आफ्नो एउटा मानलाई अतिक्रमण गरेको आफ्नो, त्यसको लागि एउटा केस त हामीले दर्ता गर्दैछौँ। अनि अब म यो भन्नु सधैँभरि भनिरहन्छु होइन, अलिक पुरानो पनि भयो होला। जन्डिस लागेको मान्छेले सबैलाई पहेँलो हेर्छ भन्ने, पहेँलो देख्छ। अब त्यो कमिसन, त्यो भ्रष्टाचार, त्यो किकब्याक्सहरूमा हामी त त्यो भन्ने शब्द पनि थाहा छैन, त्यस्तो काम पनि गर्नु सक्दैन। तर त्यो जुन चाहिँ मैले भनिरहन्छु नि, जन्डिस लागेको सबैलाई पहेँलो देख्छ, पुरानो भयो। नयाँ चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो गीत थियो नि क्या, फुलको आँखामा फुलै संसार, काँडाको आँखालाई काँडा नै संसार। भ्रष्टाचारको आँखाले सबैलाई भ्रष्ट होइन, कमिसन खानेले सबैलाई कमिसन खाने, इलिगल कन्स्ट्रक्सन गर्ने 10 ताला बनाउनेहरूलाई सबै इलिगल कन्स्ट्रक्सन गर्नेवाला। अनि सो फुलको आँखामा फुलै संसार, भ्रष्टाचारको आँखामा भ्रष्टाचारै संसार, कमिसनको आँखामा कमिसनै संसार, तर मायाको आँखामा मायै संसार, प्रेमको आँखामा प्रेमै संसार। अनि आजदेखि होइन, रङनितको जतिजना रङनितवासी थियो उहाँहरूलाई त्यति बेला पनि प्रेम र माया, अनि आज पनि उहाँहरूको लागि प्रेम र माया। अब अर्को प्रश्न तपाईँले भन्नुभयो आज चाहिँ हामी किन मौन छ? हो, 3 दिन लगभग होइन, 70 घन्टा कति भोक हडताल बस्यो। म र मेरो एक्स वाइफ बसेकै हो, अनि पानी पनि नखाएको हो, खाना त परिजाओस् होइन। अनि टोइलेट जान्थेँ क्या त्यति बेला, मलाई त्यो 17 नम्बर कि कुन चाहिँ नम्बरमा मलाई त्यो दोकानमा म बसेको थिएँ। अनि बेलुकातिर चाहिँ युरिनेट गर्नु जान्थेँ, अनि पानी नखाँदाखेरि पनि युरिन चाहिँ पास हुँदो रहेछ क्या। अनि त्यो दिन मलाई थाहा छ, बेलुका बेलुका थियो, टोइलेट गएँ होइन, युरिनेट गरेँ, अनि हात धुँदाखेरि चाहिँ पानी क्या। अनि म चाहिँ कोक खाने बानी थियो त्यति बेलादेखि नै, यो डायट कोक होइन, जग्गा जग्गा यति साह्रो तिर्खा लाग्दो रहेछ क्या, 70 घन्टा के पानी एक थोपा नखाँदा मुख सुक्दो रहेछ। अनि त्यो पानी नि कसले पनि देख्थेन, टोइलेटमा थिएँ, त्यहाँ को मेरो बहिनीहरूले लगेको थियो। त्यो पानी खानु पनि अब यति इच्छा लाग्दो रहेछ, मुख सुकेको हुँदो रहेछ, तर पनि कसले देखेको थिएन, तर पनि होइन पानी नखाइकन होइन निक्लेको। अनि त्यो खाले मात्रै होइन, त्यसको पछि हामीलाई 10 करोडको मानहानि केस मालिकले हाल्यो। श्रमिकहरूको मैले त्यहाँ आमा बनाएको छु रङनितमा, एकजना त्यहाँको वर्कर रिटायर गर्नुभयो आमा त्यहाँ होइन। हामीले यस्तो खाले जुन चाहिँ माया दिएको थियो, माया पाएको थियो होइन, यो भ्रष्टाचारमा लिप्त अनि भोलिको दिनमा कमिसनमा लिप्त हुनुको लागि कदापि गरेको थिएन होइन। अब सिक्वेन्स अफ इभेन्ट चाहिँ के हो भन्दाखेरि यहाँ तपाईँलाई यो अग्रिमेन्ट छ क्या होइन। अब यो अग्रिमेन्ट पनि यो मैले अग्रिमेन्ट बनाएको होइन है होइन, यहाँ साइन गरेको छ, हेर्नुहोस् है, यहाँ सबैले साइन गरेको छ। यो तपाईँकोमा यो कपी पनि तपाईँहरूले लानुहोस्, अनि यो कपी म सार्वजनिक पनि बनाउँछु। यहाँ साइन गर्ने त फर्स्ट त यिनै छ, HTDPWU प्रजातान्त्रिक मोर्चाको प्रेसिडेन्ट र जेनरल सेक्रेटरीले साइन गरेको छ, हेर्नुहोस् है होइन। त्यसको मुनि DTDPLU गोजामुमुको ट्रेड युनियनले साइन गरेको छ, प्रेसिडेन्ट सेक्रेटरी भनेर। अनि HHTDCSS भनेको हाम्रो पार्टी त्यसताक हाम्रो पार्टीको ट्रेड युनियनले साइन गरेको छ। त्यसको मुनि समाज चित्रे अप्पर लोवरको सबैजनाले साइन गर्नुभएको छ। अब म चित्रेको बासिन्दाहरूसँग होइन, म तन मन धन होइन, अस्ति एक हप्ता अगाडि पनि भेटेँ होइन, उहाँहरूलाई मैले अनुमति पनि लोगेँ कि मैले अजित अग्रवाललाई एक्लै कहिले पनि भेटेको छुइनँ। मैले जहिले भेटेँ समाजको मान्छेहरूसँग गएर एकताल भेटेको। अब यो पालि म एक्लै गएर तपाईँहरूको यो कुराकानी गर्नु सक्छु भन्दाखेरि उहाँलाई अनुमति लगेँ, किनभने म एक्लै गएर भेटेँ भने फेरि सेटिङको कुरा आउँछ, इत्यादि कुरा आउँछ। एक हप्ता म साइटमै जाँदाखेरि तपाईँहरूको कुरा मालिकसँग राख्छु भन्दाखेरि उहाँहरूको अनुमति माग्दाखेरि उहाँहरूले तपाईँ जानुहोस् भनेर चार दिन अगाडि मैले भेटेँ म सिलगढीमा गएर, होइन। त्यसको या प्लान पनि मैले मालिकबाट लिइकन आएँ। हेर्नुहोस् है, प्लान पनि मालिकको, यो प्लान मेरोमा थिएन, मालिककोमै गएर यो प्लान तपाईँहरूको होटेल जुन चाहिँ बनिँदैछ त्यसको प्लान लिइकन आएँ। मेरो भन्नु के छ भन्दाखेरि यो अग्रिमेन्ट मैले बनाएको होइन, चित्रेवासीको समाज जो जसले साइन गरेको छ त्यति बेला चाहिँ यो प्रजातान्त्रिक मोर्चाको ट्रेड युनियनले किन साइन गरेको, अनि दाजु त्यो मिटिङमा किन चाहिँ सहभागी भएको, उहाँ पनि थियो नि त, किन चाहिँ त्यति बेला चाहिँ यो पढेन? यहाँ पढेको भए त यो सबै जे अहिले काम हुँदैछ यो त यहाँ त लेखिरहेछ, दुईटा बाटो बनाउने माथि र मुनि, अनि उनीहरूको एरियामा फेन्सिङ लाउने भनेर लेखिरहे। त्यति बेला चाहिँ आम जनता भन्दिनँ, उहाँले पढेन होला, तर युनियनहरू, गोजामुमुको युनियनको प्रेसिडेन्ट जेनरल सेक्रेटरीको साइन, बिजिपिएमको प्रेसिडेन्ट युनियनको प्रेसिडेन्ट र उहाँले साइन, अनित थापा सहभागी हुनु, डिएमएसपी सहभागी हुनु, त्यहाँ जिटिए को प्रिन्सिपल सेक्रेटरी भएर यो साइन चाहिँ त्यति बेला चाहिँ के हेरेको थियो अग्रिमेन्टमा?
ओके, अब पाँचौँ अनि आजको अन्तिम खबर पनि हो। पाँचौँ अनि अन्तिम खबर चाहिँ हिजो खरसाङ नगरपालिकाले बजार क्षेत्रमा सफाई अभियान चलाएको थियो र यस सफाई अभियानमा चाहिँ बजारको विभिन्न क्षेत्रहरूमा चेक जाँच गरियो र साथसाथै हस्पिटल मुनि चाहिँ प्याथोलोजी ल्याबको धेरै सामानहरू चाहिँ फ्याँकिएको देखियो र पसलेहरूलाई त्यो फ्याँकिएको पसललाई चाहिँ जरिवाना पनि तिराएको छ 5,500 को। र यस सम्बन्धी भाइस चेयरम्यान सुभाष प्रधानले के भन्नुभयो, आउनुहोस् एकचोटि उहाँलाई पनि सुनौ।
আপনি নিজেই হাতটা দিতে চাইছেন এটাতে, তাহলে মিউনিসিপ্যালিটির লোকজন কি করেছে? আপনি করুন, যেটা পরিষ্কার করুন, লোক ডাকিয়ে আসলে এটাকে আবার আপনি রাস্তায় ফেলে দেবেন না কিন্তু, এটাকে ওই গ্রিন জেনে দেবেন। হ্যাঁ, গ্রিন জেনে দেবেন। আমার হাতে কিছু নেই, এটা যা ফাইন আছে ওনারা করবে। দেখি ও क्या है, उनसे बात कीजिए। না না, আপনি পরিষ্কারটা করেন না, এটা খুব বাজে লাগছে দেখতে।
र आज जुन चाहिँ प्रकारले हामीले हाम्रो खरसाङ म्युनिसिपालिटीको उपाध्यक्ष हाम्रो म लगायत हाम्रो इओ साहब अनि अर्बन प्लानर सेन्ट्रल इन्सपेक्टर यसै हामीले यो जति पनि जग्गामा हामीले भ्याडहरू उठाएको थियौँ, उक्त भ्याडहरूमा हामीले एउटा नयाँ नौलो एउटा चिजहरू हामी लगाउने एउटा निरीक्षण गरिरहेका थियौँ। र अब यहाँनिर देख्नुहुँदैछ यो हस्पिटल हो मुनि, यहाँनिर बाँदरको रङरङ्गी पनि थियो, एकदमै बाँदरको रङरङ्गीलाई तोड्नु। यहाँ हेर्नुहोस् यति प्रदूषण गरिरहेछ खानाहरू खुवाएर। र त्यो सँगसँगै अहिले हामीले देख्यौँ केही दिन अगाडिदेखिको विगत निर्मल बेकरीले पनि यसरी नै फालिरहेको थियो। आज हेर्नुहोस् यहाँनिर कृष्ण मेडिकल, यहाँनिर यहाँ हेर्नुहोस् ए यहाँ कार्टुनमा कृष्ण मेडिकल रहेछ, उहाँले होइन मेरो भन्नुहुँदैछ। र यहाँनिर पान्जाको यो एउटा ल्याबबाट यो गरिरहेछ, यो सिरिन्जहरू यसरी फालिरहेको छ। अब यहाँनिर भोलि सफाइ कर्मचारीहरू आएर यो महिलाले हात उठाउँदाखेरि खोज्छ होइन, अनि त्यसले गर्दाखेरि उहाँलाई हामीले पहिलादेखिको अवगत गराउँदैछौँ। नगरपालिकाले खरसाङ नगरवासीहरूलाई रिक्वेस्ट गर्दैछौँ, अनुरोध गर्दैछौँ कि जताभावी मैलाहरू नफालिदिनुहोस्। खरसाङ सहर हाम्रो हो, खरसाङ सहर मेरो हो र यसलाई स्वच्छ अनि सुन्दर राख्नुपर्छ। तर यहाँनिर देख्दैछौँ व्यवसाय सङ्गठनका व्यवसाय गर्ने दानवहरूले, म व्यवसाय सङ्गठनलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरूको सङ्गठनका परिधिभित्र रहेको जति पनि मेम्बर्सहरूलाई तपाईँले भनिदिनुहोस्, तपाईँलाई अनुरोध गर्दछु। अनि व्यवसाय व्यवसायमा लिप्त भएको महानुभावहरूलाई यहाँ हेर्नुहोस्, दोकानहरू कोही पनि बोल्दैन, अगाडिबाट कसले फालेको कोही पनि बोल्नु हुँदैन। तर अहिले हामीले पायौँ, यहाँनिर नाम पाउँदाखेरि हामीले अन the spot हामीले 5000 कति फाइन गराएको छौँ, 5500 रुपियाँ फाइन गराएको छौँ। र त्यसले गर्दा भोलिदेखिको कसैले पनि नगरपालिकाको क्षेत्रमा यहाँनिर भ्याडहरू उठाइदिएको छ, घर घरमा गार्बेज उठाउँदैछ, घर घरमा मैला उठाउँदैछ, त्यो व्यक्तित्वहरूलाई दिनुहोस् जसले चाहिँ घरमा गार्बेज कलेक्सन उठाउँदैछ। र अब यसरी फालेको छ भने अब अन the spot हामी स्लिप लिएर हिँड्छौँ, कसैले पनि फ्याँकेको कसैको पनि एउटा नमुना मात्रै पायो भनेदेखिलाई उनीहरूलाई हामीले फाइन गराउँछौँ। खरसाङ सहरलाई माया गर्नुपर्छ, नगरपालिकाको मात्रै दायित्व होइन, यसमा सम्पूर्ण साधारणको पनि दायित्व हुन्छ खरसाङमा बस्ने महानुभावहरूको। अब टुरिस्टहरूलाई पनि उहाँले हामीले अनुरोध गर्नुपर्छ जताततै मैला नफाल्नु भनेर। र त्यसले गर्दाखेरि अहिले हामीले ड्रेनेज सिस्टमहरू बनाएको छौँ, हाम्रो यसै विशाल सुनवारको नेतृत्वमा देख्नु हुँदैछ, अहिले ड्रेनेजभरि मैला फालिराखेको छ। र यसले गर्दाखेरि चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ कि अब उपरान्त यहाँ बार्बर सोप, पान दोकानदेखिको लिएर यहाँ ग्रोसरी सोप, यहाँनिर के अरे बेकरीहरू छ, हस्पिटलकोहरू छ, इत्यादिहरू छ, सबैलाई चाहिँ अनुरोध गर्न चाहन्छु कि तपाईँले जताततै मैला नफालिदिनुहोस्। अब फ्युचरमा हामी कसैको पनि केही नमुना भेटायो भने 5500 रुपियाँ फाइन गराउँछौँ। ल, यही कुरो तपाईँलाई पत्रकार दाजुभाइहरूकोबाट यो हामी प्रचार प्रसार गर्न चाहन्छौँ। धन्यवाद।
ओके, यो चाहिँ खरसाङ नगरपालिकाको एकदमै राम्रो पहल हो र खरसाङ सफा हुनुपर्छ भन्ने पक्षमा हामी पनि छौँ र खरसाङको जनता पनि अवश्य नै छ। तर यहाँ म्युनिसिपालिटीको मात्रै दायित्व बन्दैन, हामी साधारण जनताको पनि दायित्व बन्छ कि खरसाङलाई सफा राख्ने। अब आउनुहोस् तपाईँ हामी अनि म्युनिसिपालिटी मिलेर चाहिँ हाम्रो खरसाङलाई राम्रो खरसाङ बनाउनमा सहयोग गरौँ। र अब अर्को न्युजहरूपट्टि जानुभन्दा अगाडि चाहिँ तपाईँहरू यदि हाम्रो च्यानलमा पहिलोचोटि आउनुभएको हो, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्नुहोस्। अब भने बोनस खबरहरू। बोनस खबरमा चाहिँ पङ्खाबारी लङभ्यू अम्बटे समष्टिको लङभ्यू चियाबारीमा चाहिँ आगलागी भएको घटना हिजो अस्तिदेखि नै आइरहेको छ र यो आगलागीको घटना सुनेपछि चाहिँ त्यस क्षेत्रका सभासद कल्पना प्रधानले पनि त्यहाँ स्थलगत निरीक्षण गरेको छ र स्थलगत निरीक्षण गरिसकेपछि उहाँले मिडियालाई सम्बोधन गर्दै एक दुईवटा कुराहरू भन्नुभएको छ। आउनुहोस् उहाँहरूको कुरा सुनौ।
आज म यहाँनिर हिजो मात्रै 18 तारिक हाम्रो जुन चाहिँ भीषण आग लाग्यो, एकदमै भीषण, हिजो मात्र लङ्गु यो बगानमा भीषण आग लागि भएर आज म यहाँ जायजा लिन आएँ। हिजो पनि आएँ मैले, बेलुका बेलुका पनि म आएँ र मैले धेरै भिडियो एसडिओसँग पनि सम्पर्क राखेर दमकलहरूको लागि मैले उनीहरूलाई बताएँ र उनीहरूले पठाए पनि, धेरै हेल्प पनि गर्यो हाम्रो प्रधान मेम्बरहरू सँगसँगै यस वरिपरिका हाम्रा जति पनि बगानलाई माया गर्ने जति पनि दाजुभाइ दिदीबहिनीहरू थिए, वर्करहरू आएर धेरै, अनि त्यो बाहेक बगानमा नहिँड्ने हाम्रो दाजुभाइ दिदीबहिनी जसले पनि लङ्बी बगानलाई खुबै माया गर्थे, उनीहरू आएर यसलाई निभाउने, आफ्नो घरको खाना बनाउने पानी धरी ल्याएर दमकलले नपुगेर उनीहरूले निभाउने कोसिस गरेर आज यतिको साम्य भएर पनि आज म हेर्न आएर पनि पुरै लागिरहेको छ। कति मेरो आँखाको सामने एउटा रुख लडेर गयो, अहिले यहाँनिर धुवाहरू आइरहेको छ र यहाँ हाम्रो ट्रेड युनियन अनि कमानमा जाने हाम्रो दिदीबहिनी यहाँ सबैलाई यहाँ हामी भेला भयौँ र यति दुःख लाग्दो अवस्था, रुनु मन लाग्यो मलाई यो अवस्था देख्दा। यो डढेलो चाहिँ जुन चाहिँ लाग्यो, तर यो प्राकृतिक प्रकोप पनि हो हुन त, तर कन्टिन्यू चलिरहेको भए हाम्रो वर्करहरूले, हाम्रो श्रमिकहरूले सबैले काम गरिरहेको भए यस्तो हुने थिएन। किनभने अहिलेको यो सुक्खा हावा उसमा जुन चाहिँ बगानमा काम नभएको कारणले गर्दा पनि यिनीहरू काम गरेन, कामै बन्द गरेको कारणले गर्दाखेरि चाहिँ यो अहिले पुरा सुक्खा ड्राई भएर गयो, लिप्सहरू पत्ताहरू सब एकदम सुकेर गयो, गाछ सुकेर गएको, भुइँहरूको पुरा थुप्रिएर गयो सुक्खाहरू। त्यही कारणले गर्दा एउटा सानो झिल्का आउने बित्तिकै यति बेलाको यो जुन चाहिँ हावा बतास आउने समयमा, अरू बेला त बगानमा समयमै स्टाफहरूले, कामदारी बैदारहरूले, हाम्रो श्रमिकहरूले एकदम यसको वरिपरिको फायर लाइन भनेर उनीहरूले एकदम जलाइसकेको हुन्थ्यो। कुनै पनि समयमा आगो लाग्दाखेरि चाहिँ चियापत्तीको बुट्टामा चाहिँ आगो नलागोस् भनेर उनीहरूले पहिल्यै जलाएर उनीहरूले एकदम सुक्खा बनाइसकेको हुन्थे। तर यो सब गर्नु पाएन यो बन्दले। मैले भन्दै थिएँ धेरै दिनदेखिको हामी बन्दपट्टि जानु हुँदैन, बन्द कमान गरेर चाहिँ हुँदैन। उनीहरूले गेट मिटिङ गेट मिटिङ भन्यो, तर गेट मिटिङको पनि 18वटा एकैचोटि के अरे मागहरू गर्ने हुँदा म्यानेजर डरले पहिल्यै भागिहाल्यो। मैले आएँ, मैले आएर भने पनि आऊ माथि जाउँ, अफिसमा गएर म म्यानेजरलाई बोलाउँछु र हामीलाई दिनु सक्ने डिमान्डहरू मागौँ। त्यसपछि चाहिँ त्यही हप्ताको शनिबार र सोमबारदेखि चाहिँ हामी पत्ती टिपौँ भनेर भन्दा भन्दा पनि कोही पनि आउनु मानेन, उल्टा मलाई इल्जाम लगायो अनेक किसिम भनेर। र आजको यो स्थिति मलाई यति दुःख लाग्यो। अब यो जुन चाहिँ डढेर गयो, मालिकको त नोक्सान भयो, तर सबभन्दा ठुलो नोक्सान हाम्रो भयो, हाम्रो श्रमिकको भयो, हाम्रो स्टाफको भयो, हाम्रो लङ्गुवासीको सबभन्दा ठुलो नोक्सान यहाँनिर यही पत्तीमै हाम्रो सम्पूर्ण हाम्रो पिएफ, ग्रेच्युटी, हाम्रो बोनस, सबै सबै हक अधिकारहरू हाम्रो यही चियापत्तीको मुनाहरूमै लुकेर बसेको हुन्छ, छिपेर बसेको हुन्छ। आज यही मुना डढेर जाँदा हाम्रो हक र अधिकार खोज्ने जुन चाहिँ थियो हामी खोज्नुपर्छ। मैले भनेको थिएँ बगानलाई फ्याक्ट्री चालु गर्छु भन्दैछ मालिकले, यति बेला हामीले दुई कदम अलिकति हाम्रो डिमान्डदेखि दुई कदम पछाडि सरौँ र पाउने कुरो हामी पाउँदै गर्छौँ, जस्तै भए पनि दिँदै थियो अलिकति भए पनि हामीलाई। अब लु हेर्नुहोस् त, अब यो अवस्था हामीले कसलाई गर्ने, कसको दोषी, कसलाई दोष दिने अब यो भन्नुहोस् त यो। र त्यही कारणले गर्दा जसले पनि आवाज उठाए अनेक किसिमको डिमान्ड गरेर भयङ्कर भएर भने हिजोको दिन यो निभाउन आयो उनीहरू, जो बाटो भएर हाम्रो श्रमिकहरूलाई एक करोड मोहनी लगाएको जस्तो गरेर हक र अधिकार भन्दै लाग्नेहरू आज आयो निभाउनु।
ओके, अब दोस्रो बोनस। दोस्रो बोनस चाहिँ खरसाङ कृषि विभागको सोयल कन्जर्भेसनले मिरिकको 144 जना लाभार्थीहरूलाई चाहिँ धेरैवटा सामानहरू बाँडिएको छ अथवा प्रदान गरिएको छ र यो चाहिँ सरकार पक्षबाट प्रदान गरिएको हो। र त्यो सामानहरूमा चाहिँ कोदोको बिजन, मौरीको ढुँड, कुखुराको चारो इत्यादि कुराहरू चाहिँ कृषकहरूलाई प्रदान गरेको छ, जसमा चाहिँ कृषकहरूले यो चिजहरू पाएपछि चाहिँ कृषि क्षेत्रमा उहाँहरूको रुचि बढ्ने, उहाँहरूलाई सहयोग पुग्ने भनेर पनि यो चिजहरू बाँडिएको हो। र साथसाथै अबको 10 दिनपछि चाहिँ उहाँहरूलाई कुखुराको चल्ला 50वटा पनि दिने कुरा भएको छ। र यो सब कुरोहरूले चाहिँ कृषकहरूलाई अझै पनि प्रेरणा मिल्छ कृषि क्षेत्रमा केही गर्ने भनेर चाहिँ उहाँहरूले यो कुरोहरू वितरण गरिएको हो। र यो वितरण गर्नुमा चाहिँ ठुलो भूमिका चाहिँ 24 नम्बर समष्टिका सभासद मिलेश राईको पनि हात रहेको र उहाँलाई पनि कृषकहरूले धेरै धेरै धन्यवाद दिएको खबर प्राप्त भएको छ। र अब भने आजको अन्तिम बोनस, थर्ड नम्बरको बोनस र अन्तिम अनि थर्ड नम्बरको बोनसमा चाहिँ हिजो मात्रै सिलगढी नगर निगमले चाहिँ एउटा नोटिस जारी गरेर अब उसो होर्डिङ बोर्डहरूमा चाहिँ बङ्गला भाषा अनिवार्य पारेको खबर आएको थियो र यसलाई कार्यान्वयनको बाटोमा पनि हिँडिसकेको भनेर नगर निगमले जनाइसकेको छ। र यसै सन्दर्भमा चाहिँ अब पहाडमा भने जिटिएको एकजना सभासद अनस थापाले चाहिँ यो सम्बन्धी एउटा कुरा भनेको छ र त्यो चाहिँ के हो भन्दाखेरि पहाडमा पनि अब नेपाली भाषालाई मान्यता दिँदै होर्डिङ बोर्डहरूमा नेपाली भाषामा अनिवार्य गर्नुपर्ने माग गर्दै यसो भनेका छन्।
नमस्कार, जय गोर्खा। हालै सिलगढी नगर निगमले एउटा अधिसूचना जारी गरेको छ कि सिलगढीमा प्रत्येक दोकानहरूमा बङ्गला भाषामा बोर्डहरू लगाउनुपर्छ भनेर अनिवार्य रूपले अधिसूचना लागू गरेको छ र यो अधिसूचना लागू पनि हुनेछ। किन भन्दाखेरि बङ्गाली समुदाय भनेको चाहिँ यस्तो समुदाय हो जसले चाहिँ आफ्नो जाति, भाषा र आफ्नो तहलाई चाहिँ माया गरिरहेको हुन्छ। अनि उनीहरूलाई हामी गोर्खाहरूलाई जस्तो परिचयको खाँचो पनि छैन, होइन, अस्तित्वबोधको खाँचो पनि छैन, तरै पनि भाषा, संस्कृति, जातित्वलाई चाहिँ अति नै माया गरिरहेको हुन्छ। र त्यस कारणले गर्दाखेरि अब कुरा चाहिँ मैले कहाँ चाहिँ गर्नु खोजेको भन्दाखेरि चाहिँ तपाईँको चाहिँ हामीले पनि चाहिँ आजभन्दा एक वर्ष अगाडि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट एउटा अधिसूचना जारी गरेको थियौँ कि जिटिए क्षेत्रको दुईटा जिल्ला, विभिन्न महकुमा, ब्लक र पञ्चायतसम्ममा को दोकानपाट र बोर्डहरूमा तपाईँको चाहिँ नेपाली भाषाको बोर्ड अनिवार्य लगाउनुपर्छ भनेर चाहिँ हामीले अधिसूचना जारी गरेको थियौँ। तर त्यो अधिसूचनालाई हामीले फोर्सफुली इम्प्लिमेन्ट गर्न पनि सक्दैनौँ। किन भन्दाखेरि चाहिँ अहिले भाइरलै जमाना भएको कारणले गर्दाखेरि चाहिँ यिनीहरूले फेरि प्रेसर गरी हामीलाई हाम्रो इच्छा विपरीत गयो भनेर चाहिँ भन्छ भनेर हामीले फोर्सफुली त्यसलाई इम्प्लिमेन्ट पनि गर्न चाहेनौँ। तर कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हामी अर्कालाई अर्काले अलिकति जिस्कायो भने, अर्काले चलायो भने मात्रै तात्तिने जात हो जस्तो लाग्छ। अब तपाईँको चाहिँ सिलगढी महकुमा परिषदले जुन अधिसूचना जारी गरेको छ, अब यो जारी गरेको अधिसूचना चाहिँ अब भाइरल हुनु थाल्छ, बुझ्नुभयो त? हाम्रोहरूले भाइरल गर्छ। तर हामीले जुन अधिसूचना जारी गरेको थियौँ, त्यो अधिसूचना जारी गरेको अनुसार प्रत्येक मान्छेले चाहिँ आफ्नो उत्तरदायित्व बोध भएर, आफ्नो उत्तरदायित्व बुझेर चाहिँ तपाईँले गरिदिएको भए राम्रो हुन्थ्यो। किन भन्दाखेरि चाहिँ हाम्रोहरू चाहिँ अरूले चाहिँ पिन्च गर्यो भने, अरूले तपाईँको चाहिँ जिस्कायो भने, चलायो भने चाहिँ हामीलाई जाति, भाषा, माटो भन्ने याद आउँछ। तर यो प्रकारको चाहिँ भावना चाहिँ आत्माबाट आउनुपर्ने आवश्यकता छ। र हामीले साँच्चै नै चाहिँ आफ्नो भाषालाई माया गर्छौँ, आफ्नो जातित्वलाई माया गर्छौँ भने अनिवार्य रूपले अरूको देखासिकी नगरी अनिवार्य रूपले तपाईँको बजारदेखि लिएर चाहिँ गाउँ बस्तीसम्मको चाहिँ बोर्ड लगाउनु पर्ने हो। तर अब सिलगढी नगर निगमले अधिसूचना जारी गर्यो, अब यसको विषयमा तपाईँको चाहिँ हामी झिँगा जस्तो भएर चाहिँ अब नराम्रो प्रचारहरू सुरु गर्छौँ हामी। तर हामीले अधिसूचना जारी गरेको त्यो चिजलाई मान्छेले सिरियसली लिएर अनि भाइरल पनि भएन। र त्यस कारणले गर्दाखेरि चाहिँ अरूले त्यो जिस्काउँदा मात्रै, अरूले चलाउँदा मात्रै चाहिँ हामीलाई चाहिँ भाषा, जाति र अस्तित्वको चाहिँ तपाईँको चाहिँ याद आउँछ। तर यसरी नगरेर चाहिँ आफ्नो आत्माबाट नै चाहिँ सोचेर हाम्रो भाषा जातिलाई चाहिँ माया गर्नुपर्छ भन्ने कुरा चाहिँ सबैले चाहिँ बुझिदिने।
ओके, अब उहाँको कुरासँग तपाईँहरू कतिको सहमत हुनुहुन्छ? के पहाडमा पनि यसो गर्न ठिक होला त? तपाईँहरूले कमेन्टमा लेखिदिनुहोस्। र अब भने आजको न्युजहरू सकिसकेको छ र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनुहोस्। यदि तपाईँहरूलाई भिडियो मन पर्यो भने चाहिँ साथीहरूलाई पनि सेयर गरेर यो खबरहरू पुर्याइदिनुहोस् भन्न चाहन्छु। र आजलाई यति नै भन्दै स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। Thank you so much.